अब यस्तो छ, अब यहाँबाट चाहिँ पढाइ हाम्रो पालामा चाहिँ क ख सिकाउने मात्रै थियो।
हो।
हामीले सुरु नै अब नेपालमा पहिलोचोटि एआई क्लासबाट सुरु गरेका छौँ। त्यसमा पनि तक्षशिला प्रोग्रेसिभ स्कुल जो हामीले लिएपछि अब यहाँबाट विद्यार्थीहरू जो निस्किन्छन् यहाँबाट चाहिँ साइन्टिस्ट शुद्ध भएर निस्किनु पर्यो।
राइट
हाम्रो स्टुडेन्टहरू नासामा पुग्नु पर्यो, होइन?
राइट सर।
मङ्गल ग्रहमा गएर पानी खोज्दै गरेको हुनु पर्यो क्या तक्षशिलाको स्टुडेन्ट, होइन? मङ्गल ग्रहमा गएर हाम्रो देशको स्टुडेन्टले फलफुल कृषि उत्पादन गरोस्, त्यो सोच्नु पर्यो हामीले। त्यो जेनेरेसनको लागि। एकजना विद्वानले के भनेको छ भने नि, तिमी एक वर्षलाई सोध्छौ भने रुख अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेको छ। हामीले यस्तो एउटा चिज बनाएको छौँ मेची अञ्चलमा, नर्सरी, यो बच्चालाई किन्डरदेखि हामी चाहिँ तपाईँको doctor, MBBS doctor, MD doctor, MCH doctor, radiation oncology क्यान्सरको डक्टर, होइन? मेडिकल कलेजै छ हामीसँग। यहाँ पढ्ने विद्यार्थीहरूले पहिलो फर्स्ट प्रायोरिटी मेडिकल कलेजमा पाउँछन्, नर्सिङ कलेजहरूमा पाउँछन्, ती त सबै हामीसँग छन्। त्यो सँगसँगै तपाईँको यहाँ पढ्ने विद्यार्थीहरू साइन्टिस्ट बन्नु, होइन? र मेरो एउटा चाहना के छ भने, मेरो व्यक्तिगत चाहना, यो ठाउँमा एउटा युनिभर्सिटी, नेपाल हिन्दू युनिभर्सिटी बनाउने मेरो ठुलो इच्छा छ। प्राइभेट युनिभर्सिटी जहाँ बटुकहरू पनि पढाउँ, गुरुहरू सबै कुरा त पढ्ने भयो यहाँ भन्ने सोचाइ छ। त्यो सोचाइका साथ हामी अघि बढेका छौँ र अब अझ अघि बढ्छ भन्ने जस्तो यहाँ हाम्रो ईश्वरजी आउनु न, उहाँ चाहिँ तपाईँको 25-30 वर्ष ब्याङ्किङ क्षेत्रमा काम गरेर चाहिँ अहिले हाम्रो ग्रुप सिओ भएर आउनु भएको छ, प्रिन्सिपल सर हुनुहुन्छ, होइन? अब सबैजना मिलेर यसलाई चाहिँ नि अगाडि बढाउनुहुन्छ भन्ने छ। अब यसमा दाजु हुनुहुन्छ हाम्रो यी बिर्तामोडको पुरानो दाजु।
अनि मलाई त्यो नेपालमै पहिलो जस्तो लाग्यो, लोगो बन्ने गर्ने यसरी सबै देखाउने त्यो भने नि।
हजुरको पनि बच्चा बच्ची यहीँ पढ्नुहुन्छ?
अनि पर्छ
ए हजुरको रोजाइमा किन यो तक्षशिला प्रोग्रेसिभ स्कुल?
होइन, यहाँनिर यो आधुनिक हिसाबले अहिले आजको बच्चाहरूले के खोजेको छ, के पढ्नु गरेको छ, त्यही हिसाबले उ गरेको छ। र मैले आज आफै स्वयं आँखाले नै देख्यो, यहाँ लोगो बनिरहेको छ, हरेक किसिमको नि यहाँ समयलाई चाहिने अनुसारको पढाइ हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
हिजो बेलुका एउटा समाचार आयो क्या, हिजो मैले एउटा टिभीमा देखेँ, नेपालीको छोरा चाहिँ एकजना पश्चिमतिरको मगर हुनुहुँदो रहेछ, आर्मी Magar थरी, होइन?
What happened? Huh? So put it there. You are going to wake up work. No, start the working only. Tell him to demonstrate it instead of explaining.
उहाँ चाहिँ British गोर्खामा हुनुहुँदो रहेछ पहिला, अहिले चाहिँ त्यहाँको राजाको Bodyguard हुनुभएछ क्या।
Then let it be. Then no point showing.
हाम्रो नागरिकहरू, हाम्रा नेपालीहरू बडीगार्ड मात्रै होइनन्, मारवाडीको घरमा सलोट हान्ने मात्रै होइनन्।
हो,
हाम्रा नागरिकहरू, हाम्रा विद्यार्थीहरू, हाम्रो यहाँबाट निस्केका विद्यार्थीहरू
ड्रोनदेखि रकेट बनाउनेसम्म हुनु पर्यो।
Robots, robot, robotic.
ड्रोनदेखि रकेट बनाउने, robotic बनाउनेसम्म हुनु पर्यो। मङ्गल ग्रहमा गएर पानी खोज्नु पर्यो भन्दैछु त, मङ्गल ग्रहमा गएर कृषि फैलाउनु पर्यो। यहाँ फेरि मारवाडी भन्दैमा दाइ पनि हुनुहुन्छ अग्रवाल, उहाँलाई चित्त दुखाइ छैन नि,
होइन नि, म छैन, जो
छैन नि,
छैन
गर्ने छ नि तिनीहरूको मात्रै हो।
हो, छैन नि। उहाँ हामीसँग त उहाँ मारवाडी होइन फेरि,
हामी साधारण हो, हामी त्यो
उहाँले उठाएको एजेन्डा सही हो, जायज हो,
सही हो, सही हो
ल हेर्नुहोस्,
सही हो है।
उहाँको।
उहाँ बिर्तामोडको सबभन्दा पुरानो व्यापारी हो।
उहाँले होइन, उहाँले भन्नुभएको छ यहाँनिर 10-12 जना मारवाडीहरू मात्रै तोक्नु भएको छ। मारवाडी भन्दा सबै मारवाडी आउँदैन नि।
आउँदैनन् हो।
आउँदैन त्यो कुरो बुझ्नु हो नि।
भनेपछि त्यो 10-12 भन्नुभएको त्यो सही हो।
सही हो।
तपाईँहरूले यो तक्षशिला स्कुल, यस्तो स्कुल पाउनु भएको छ। यहाँ सुरुवातदेखि यो स्कुलमा पढ्दाखेरि हामीसँग जोडिएर तपाईँहरूले धेरै फाइदा लिन सक्नुहुन्छ। विद्यार्थीहरूले, विद्यार्थीको आमा बुबाहरूले हामीसँग यहाँ पढ्ने विद्यार्थीहरूलाई first choice BNC medical college छ डाक्टर पढ्नको लागि। त्यस पछाडि नर्सिङ पढ्नको लागि अर्को चोइस छ। त्यस पछाडि पनि चोइसै चोइस छ। त्यहाँबाट एमबिबिएस सकेपछि, डाक्टर भएपछि एमडी, एमएस, डिएम, एमसिएच लगायत कोर्सहरू यहीँ सञ्चालन हुन्छन्। र नर्सिङहरूमा पनि तपाईँको बिएन भयो, एमएन भयो, पिसिएल मात्रै गरेर हुँदैन, नर्सिङ मात्रै गरेर हुँदैन, त्यहाँदेखि माथि पनि उच्च शिक्षा लिनुपर्छ। ती सबै कोर्सहरू हामीले सुरु गरेका छौँ। त्यो मात्रै होइन, आज तक्षशिला प्रोग्रेसिभ स्कुलले खास गरेर हाम्रो प्रिन्सिपल सरको विशेष आग्रह र यो म्यानेजमेन्ट हाम्रो बुहारी अञ्जली कार्की, डाक्टर अञ्जली कार्कीले हेर्छिन्, उहाँहरूको दुईजनाको पहलमा र सम्पूर्ण अरू स्कुलका कर्मचारीहरूको पनि पहलमा आजदेखि हामीले नेपालमा पहिलोचोटि धेरै ठुलो लगानीमा एआई क्लास सुरु गरेका छौँ। र यो भनेको यो एआई क्लास चाहिँ हिजो हामीले तपाईँको मलाई सम्झना छ, पार्टीमा माटाले लेखेको कोरेको है, खाली खुट्टा चप्पल, खाली हाम्रा पालामा चप्पल थिएन, हामी खाली खुट्टा जान्थ्यौँ स्कुल। चप्पल त हिजो अस्ति आएको, जुत्ता हिजो अस्ति आएको हो नि, होइन त? हामीले त्यो दुःख पार गरेर यहाँ आउँदाखेरि आज हामीले बिर्तामोडमै एआई क्लास सुरु गऱ्यौँ। यहाँ अब रोबोटिकदेखि लिएर अब अरू त सरले अघि भन्नुभयो होइन, तपाईँको हाम्रै स्कुलका विद्यार्थीहरूले यहाँ त्यो अघि हामीले उडाएको के पो थियो, ड्रोन बनाइसकेछन् हाम्रै यहाँ स्कुलमा। त्यो प्रगति भइसकेछ बिर्तामोडमा है। अब आज तपाईँहरूले के खुसी मान्नु पर्यो भने बिर्तामोडमा मेची अञ्चलमा हामीसँग मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, एआई क्लास भएको तक्षशिला प्रोग्रेसिभ स्कुल छ। र यहाँबाट निस्केको विद्यार्थीहरूले डक्टर मात्रै होइन, इन्जिनियर मात्रै होइन, पाइलट मात्रै होइन, यहाँका विद्यार्थीहरूले साइन्टिस्ट भएर, नासाको वैज्ञानिक भएर मङ्गल ग्रहमा गएर कृषिको काम गर्नुपर्छ, मङ्गल ग्रहमा गएर घर बनाउनुपर्छ। त्यो सोचाइ राखेर यहाँका विद्यार्थीहरू अघि बढुन् भन्न म चाहन्छु। र सम्पूर्ण आज सरस्वती माताले, म आज फेरि अर्को कुरा छ, म त त्यत्रो पढिनँ रै पनि मैले सरस्वती माताको पूजा गरिराख्दाखेरि म भन्छु मेरो गुरुहरूलाई, मेरो गुरु नै भएन, एकलव्यको गुरु नै थिएन र पनि एकलव्य लव्य नै थिए। आज म हाम्रो तर्फबाट मैले यहाँ माथि एउटा स्कुल बनाएको छु। आज त्यो स्कुल हामी प्रदान गर्दैछौँ सिस्नेमा। अब 11 बजी म त्यहाँ जाँदैछु र ठुलो स्कुल, सरकारी स्कुल बनाइदिएको छु। हामी शिक्षा र स्वास्थ्यको लागि हामी जहिल्यै तयार छौँ। र तपाईँहरूलाई एउटा गर्व के छ भन्दाखेरि मेची अञ्चलमा हामीसँग अब सबै कुरा छ। यहाँबाट पढ्ने विद्यार्थीले होटल म्यानेजमेन्ट पढ्छु भन्यो भने हामीसँग 5 स्टार होटल छ। 5 स्टार होटल पनि आउँदैछ, आइसक्यो, अब 4 महिना पछाडि आउँछ। र एकजना विद्वानले के भनेका छन् भने, यो मैले पटक पटक भन्ने गरेको छु, तिमी 1 वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेर भनेको छ। हामी शिक्षा र स्वास्थ्यको ज्योति छर्न नेपालको सुदूर पूर्वबाट हामी लागेका छौँ। यसमा सम्पूर्ण मेची अञ्चलका साथै देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने तक्षशिलालाई नबिर्सिदिनु होला, बिएनसी मेडिकल कलेजलाई नबिर्सिदिनु होला, पूर्वाञ्चल क्यान्सर हस्पिटललाई नबिर्सिदिनु होला। अब नजिकै आउँदै गरेको होटल एट्रियम छ हाम्रो 5 स्टार होटल झापामा, त्यसलाई नबिर्सिदिनु होला। तपाईँहरूको सबै माया ममता होस् भन्दै दुई शब्द राख्ने मौका दिनुभयो यहाँ। यो मौका दिने तपाईँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने मेरा नातिहरू पनि यहीँ पढ्छन् नि फेरि यो स्कुलमा। मेरा नातिले जे खान्छन्, मेरा नाति जुन जुन गाडीमा चढेर आउँछन् भोलि त्यही गाडीमा चढ्ने हुन्, त्यही खाने हुन्, यहाँ पक्षपात हुँदैन। र मेरा नातिहरू यहीँ पढेर यहीँ एमबिबिएस गर्नुपर्छ भनेर मैले यहीँ डक्टर गर्नुपर्छ, यही भूमिको सेवा गर्नुपर्छ भनेर मैले लगाएको छु। त्यही अनुसार तपाईँहरूको सहयोगको अपेक्षा गर्दै बिदा लिन चाहन्छु। सरस्वती माताले तपाईँहरू सबैको कल्याण गरून्। नमस्ते, धन्यवाद।